ओम कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतं। श्रीमद्भागवत महापुराण द्वादश स्कन्ध अथ द्वादशोऽध्यायः। श्रीमद्भागवत महापुराणको कथासार। सुत उवाच नमो धर्माय महते नमः कृष्णाय वेधसे ब्राह्मणेभ्यो नमस्कृत्य धर्मान् वक्ष्ये सनातनान्। एतद्वः कथितं विप्र विष्णुश्चरितमद्भुतं भवद्भिर्यदहं पृष्टो नराणां पुरुषोचितम्। अत्र सङ्कीर्तितः साक्षात् सर्वपापहरो हरिः नारायणो ऋषिकेशो भगवान् सात्वाम्पति। अत्र ब्रह्म परं गुह्यं जगतः प्रभापेयं ज्ञानं च तत्पाख्यानं प्रोक्तं विज्ञानसंयुतं। भक्तियोगः समाख्यातो वैराग्यं च तदाश्रयं पारीक्षितमुपाख्यानं नारदाख्यानमेव च। प्रायोपवेशो राजर्षिर्विप्रशापात् परीक्षितः। शुकस्य ब्रह्मर्षभस्य संवादस्य परीक्षितः। योगधारणयोत्क्रान्तिः संवादो नारदादयः। अवतारानुगीतं च सर्गः प्राधानिको ग्रतः। विद्रोधव संवादः क्षत्रिः मैत्रेयस्ततः। पुराणसंहिता प्रश्नो महापुरुष संस्थितिः। ततः प्राकृतिकः सर्गः सप्तवैकृतिकाश्रये। ततो ब्रह्माण्ड सम्भूतिर्वैराजः पुरुषो यतः। कालस्य स्थूलसूक्ष्मस्य गतिः पद्मसमुद्भव। भुव उद्धरणे बोधेर्हिरण्याक्षवधो यथा। ऊर्ध्वतिर्यगवाक्सर्गो रुद्रसर्गस्तथैव च। अर्धनारी नरस्याथ यतः स्वायम्भुवो मनुः। शतरूपा च या स्त्रीणां माद्या प्रकृतिरुत्तमा। सन्तानोधरपत्नीनां कर्दमस्य प्रजापतेः। अवतारो भगवतः कपिलस्य महात्मनः। देवहूत्या च संवादः कपिलेन च धीमता। नवब्रह्मसमुत्पत्तिर्दक्षयज्ञविनाशनं। ध्रुवस्य चरितं पश्चात् पृथो प्राचीनबर्हिषः। नारदस्य च संवादस्ततः प्रियव्रतं द्विजः। नाभेस्ततोऽनुचरितं वृषभस्य भरतस्य च। द्वीपवर्षसमुद्राणां गिरिनद्वीपवर्णनं। ज्योतिषचक्रस्य संस्थानं पातालनरकस्थितिः। दक्षजन्म प्रचेतोभ्यस्तत्पुत्रीणां च सन्ततिः। यतो देवासुरनरास्तिर्यं नगखगादयः। त्वाष्टस्य जन्मनिधनं पुत्रयोश्च दितेर्द्विजः। दैत्येश्वरस्य चरितं प्रह्लादस्य महात्मनः। मन्वन्तरानुकथनं गजेन्द्रस्य विमोक्षणं। मन्वन्तरावताराश्च विष्णोर्हयशिरादयः। कौर्मुं धान्वन्तरं मात्स्यं वामनं च जगत्पतेः। क्षीरोदमथनं तद्वदमृतार्थे दिवौकसां। देवासुरमहायुद्धं राजवंशानुकीर्तनम्। इक्ष्वाकुजन्म तद्वंशः सुद्युम्नस्य महात्मनः। इलोपाख्यानमत्रोक्तं तारोपाख्यानमेव च। सूर्यवंशानुकथनं ससादाद्या नृगादयः। सौकन्यं चाथशर्यातेः ककुत्सस्य च धीमतः। खड्वाङ्गस्य च मान्धातुः सौभरेः सगरस्य च। रामस्य कोसलेन्द्रस्य चरितं किल्बिषापहं। निमेरङ्गपरित्यागो जनकानां च सम्भवः। रामस्य भार्गवेन्द्रस्य निक्षत्रकरणं भुवः। ऐलस्य स्ववंशस्य ययातिर्नहुषस्य च। दौष्यन्तेर्भरतस्यापि शन्तनोस्तत्सुतस्य च। ययातिर्ज्येष्ठपुत्रस्य यदुर्वंशोऽनुकीर्तितः। यत्रावतीर्णो भगवान् कृष्णाख्यो जगदीश्वरः। वसुदेवगृहे जन्म ततो वृद्धिश्च गोकुले। तस्य कर्माणि पाराणि कीर्तितान्यसुरद्विषः। पूतना सुपयः पानं शकटोच्चाटनं शिशोः तृणावर्तस्य निष्पेषस्तथैव बकवत्सयः। धेनुकस्य सह भ्रातुः प्रलम्बस्य च संशयः। गोपानां च परित्राणं दावाग्निः परिसर्पतः। दमनं कालियस्याहेर्महाहेर्नन्दमोक्षणं। व्रतचर्या तु कन्यानां यत्र तुष्टोच्युतो व्रतैः। प्रसादो यज्ञपत्नीभ्यो विप्राणां चानुतापनं। गोवर्धनोद्धारणो च शक्रस्य सुरभेरथ। यज्ञाभिषेकं कृष्णस्य स्त्रीभिः क्रीडा च रात्रिषु। शङ्खचूडस्य दुर्बुद्धिर्वधोरिष्टस्य केशिनः। अक्रूरागमनं पश्चात् प्रस्थानं रामकृष्णयोः। व्रजस्त्रीणां विलापस्य मथुरालोकनं ततः। गजमुष्टिकचाणूरकंसादीनां च यो वधः। मृतस्यानयनं सूनोः पुनः सान्दीपनेर्गुरोः। मथुरायां निवसता यदुचक्रस्य यत्प्रियं कृतमुद्धवरामाभ्यां युतेन हरिणा द्विजः। जरासन्धसमानीत सैन्यस्य बहुशो वधः। घातनं यवनेन्द्रस्य कुशस्थल्या निवेशनम्। आदानं पारिजातस्य सुधर्मायाः सुरालयात्। रुक्मिण्या हरणं युद्धे प्रमथ्य द्विषतो हरेः। हरस्य जृम्भणं युद्धे बाणस्य भुजकृन्तनं। प्राग्ज्योतिषपतिं हत्वा कन्यानां हरणं च यद्। चैद्यपौण्डकशाल्वानां दन्तवक्त्रस्य दुर्मतेः। संवरो द्विविधः पीठो मूरपञ्चजनादयः। माहात्म्यं च वधस्तेषां वाराणस्याश्च दाहनं। भारावतरणं भूमेर्निमित्तीकृत्य पाण्डवान्। विप्रशापापदेशेन संहारः स्वकुलस्य।
च उद्धवस्य च संवादो वासुदेवस्य चाद्भुतः। यत्रात्मविद्या ह्यखिला प्रोक्ता धर्मविनिर्णयः ततो मर्त्यपरित्याग आत्मयोगानुभावतः। युगलक्षणवृत्तिश्च कलौ नृणामुपप्लवः। चतुर्विधस्य प्रलय उत्पत्तिस्त्रिविधा तथा देहत्यागश्च राजर्षेर्विष्णुरातस्य धीमतः। शाखा प्रणयनमृषेर्मार्कण्डेयस्य सत्कथा महापुरुषविन्यासः सूर्यस्य जगदात्मनः इति चोक्तं द्विजश्रेष्ठ यत्पृष्टोऽहमिहास्मि वः। लीलावतारकर्माणि कीर्तितानि सर्वशः पतितः स्खलितश्चार्तः क्षुत्वा वा विवशो ब्रुवन् हरये नम इत्युच्चैर्मुच्यते सर्वपातकात्। सङ्कीर्त्यमानो भगवाननन्तः श्रुतानुभावो व्यसनं हि पुंसां प्रविश्य चित्तं विधुनोत्यशेषं यथा तमोर्को भ्रमिवातिवातः। मृषा गिरस्ता हि सतीरसत्कथा न कथ्यते यद् भगवान् अधोक्षजः। तदेव सत्यं तदुहैव मङ्गलं तदेव पुण्यं भगवद्गुणोदयं तदेव रम्यं रुचिरं नवं नवं तदेव शश्वन्मनसो महोत्सवं तदेव शोकार्णवशोषणं नृणां यदुत्तमश्लोकयशोऽनुगीयते। न तद्वचश्चित्रपदं हरेर्यशो जगत्पवित्रं प्रगृणीत कर्हिचित्। तद्ध्वांसतीर्थं न तु संससेवितं यत्राच्युतस्तत्र हि साधवो मला। सवाग्विसर्गो जनताघसम्प्लवो यस्मिन् प्रति श्लोकमबद्धवत्यपि नामान्यनन्तस्य यशोऽङ्कितानि यच शृण्वन्ति गायन्ति गृह्णन्ति साधव। नैष्कर्म्यमप्यच्युतभाव वर्जितं न शोभते ज्ञानमलं निरञ्जनं। कुतः पुनः शश्वदभ्यद्रमीश्वरे न ह्यर्पितं कर्म यदप्यनुत्तमं। यशः श्रियामेव परिश्रमः परो वर्णाश्रमाचार तपः श्रुतादिषु। अविस्मृतिः श्रीधरपादपद्मयोर्गुणानुवादश्रवणादिभिर्हरे। अविस्मृतिः कृष्णपदारविन्दयो क्षीणोत्यभद्राणि समं तनोति च। सत्त्वस्य शुद्धिं परमात्मभक्तिं ज्ञानं च विज्ञानविरागयुक्तं। यूयं द्विजाग्र्या बत भूरिभागा यच्छ स्वदात्मन्यखिलात्मभूतं नारायणं देवमदेवमीश मजस्रभावा भजता विवेश्य। अहं च संस्मारित आत्मतत्त्वं श्रुतं पुरा मे परमर्षिवक्त्रात्। प्रायोपवेशे नृपते परीक्षितः सदसृषीणां महतां च शृण्वताम्। एतद्वः कथितं विप्रः कथनीयोरुकर्मणः माहात्म्यं वासुदेवस्य सर्वाशुभविनाशनं। य एवं श्रावयन् नित्यं यामक्षणमनन्यधिः श्रद्धावान् योऽनुशृणुयात् पुण्यात्यात्मानमेव सः। द्वादश्यामेकादश्यां वा शृण्वन् नायुष्यवान् भवेत्। पठत्यनश्नन् प्रयतस्ततो भवत्यपातके। पुष्करे मथुरायां च द्वारवत्यां यतात्मवान् उपोष्य समितामेतां पठित्वा मुच्यते भयात्। देवता मुनयः सिद्धा पितरो मनवो नृपाः यच्छन्ति कामान् गृणतः शृण्वन्तो यश कीर्तनात्। ऋचो यजुंषि सामानि द्विजोधीत्यानुविन्दते। मधुकुल्या घृता कुल्याः पयः कुल्याश्च तत्फलं। पुराणसमितामेतामधीत्य प्रयतो द्विजः। प्रोक्तं भगवता यत्तु तत्पदं परमं प्रयत्। विप्रोधीत्याप्नुयात् प्रज्ञां राजन्यो दधिमेखलां। वैश्यो निधिपतित्वं च शूद्रः शुद्धेत पातकान्। कलिमलसं हति कालनोऽखिलेशो हरिरितरत्र न गीयते ह्यविष्णुम्। इह तु पुनर्भगवान् शेषमूर्तिः परिपठितोऽनुपदं कथा प्रसङ्गैः। तमहमजमनन्तमात्मतत्त्वं जगदुदयस्थितिसंयमात्मशक्तिं द्विपतिभिरजशक्र शङ्करादिर्दुरवसितस्तव मच्युतं नतोऽस्मि। उपचितनवशक्तिभिः स्व आत्मन्युपरचितस्थिरजङ्गमालयाय भगवत उपलब्धिमात्रधाम्ने सुरऋषभाय नमः सनातनाय। स्वसुखनिभृतचेतास्तद्विदस्तान्यभावो व्यजितरुचिरलीलाकृष्टसारस्तदीयं व्यतनुत कृपया यस्तत्त्वदीपं पुराणं तमखिलवृजिनग्नं व्याससूनुं नतोऽस्मि। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां द्वादशस्कन्धार्थनिरूपणं नाम द्वादशोऽध्यायः। श्रीहरये नमः। त्रयोदशोऽध्यायः। सुत उवाच। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। पृष्ठे भ्राम्यत मन्दमन्दरगिरिग्रावाग्रकण्डूयना निद्रालोकमठाकृतिर्भगवतः श्वासानिलापान्तुवः।
यत्संस्कारकलानुवर्तनवशात् बेलानिभेनाम्भसां यातायातमतन्द्रितं जलनिधेर्नाद्यापि विश्राम्यति। पुराणसङ्ख्या सम्भूतिमस्य वाचि प्रयोजने दानं दानस्य माहात्म्यं पाठादेश निबोधत। ब्राह्मं दशसहस्राणि पाद्मं पञ्चोनषष्टि च श्रीवैष्णवं त्रयोविंशचतुर्विंशतिः शैवकं दशाष्टौ श्रीभागवतं नारदं 25 मार्कण्डं नवबान्यं च दश पञ्च चतुर्शतं 14 भविष्यं स्यात् तथा पञ्चशतानि च दशाष्टौ ब्रह्मवैवर्तं लिङ्गमेकादशैव तु 24 बाराहमेकाशीतिसहस्रकं स्कान्दं शतं तथा चैकं वामनं 10 कीर्तितं कौर्मं सप्तदशाख्यातं मात्स्यं तत्तु 14 एकोनविंशत् सौपर्णं ब्रह्माण्डं द्वादशैव तु। एवं पुराणसन्दोहश्चतुर्लक्षा उदाहृतः। तत्र अष्टादशसहस्रं श्रीभागवतमिष्यते। इदं भगवता पूर्वं ब्रह्मणे नाभिपङ्कजे स्थिताय भवभीताय कारुण्यात् सम्प्रकाशितम्। आदिमध्यावसानेषु वैराग्याख्यानसंयुतं हरिलीला कथा भ्रातामृतानन्दितसत्सुरं सर्ववेदान्तसारं यद् ब्रह्मात्मैकत्वलक्षणं वस्त्वद्वितीयं तन्निष्टं कैवल्यैकप्रयोजनं। प्रोष्ठपद्यां पौर्णमास्यां हेमसिंह समन्वितं ददाति यो भागवतं स याति परमां गतिं। राजन्ते तावदन्यानि पुराणानि शतां गणे यावन्न दृश्यते साक्षात् श्रीमद्भागवतं परं। सर्ववेदान्तसारं हि श्रीभागवतमिष्यते। तत्र सामृततृप्तस्य नान्यत्र स्याद्रतिः क्वचित्। निम्नगानां यथा गङ्गा देवानामच्युतो यथा वैष्णवानां यथा शम्भो पुराणानामिदं तथा क्षेत्राणां चैव सर्वेषां यथा काशी ह्यनुत्तमा तथा पुराणव्रातानां श्रीमद्भागवतं द्विजाः। श्रीमद्भागवतं पुराणममलं यद्वैष्णवानां प्रियं यस्मिन् पारमहंस्यमेकममलं ज्ञानं परं गीयते। तत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्म्यमाविष्कृतं तच्छृण्वन् विपठन् विचारणपरो भक्त्या विमुचे नरः। कस्मै येन विभासितोऽयमतुलो ज्ञानप्रदीपः पुरा तद्रूपेण च नारदाय मुनये कृष्णाय तद्रूपिणा योगीन्द्राय तदात्मनाथ भगवद् द्राताय कारुण्यत स्तच्छुद्धं विमलं विशोकममृतं सत्यं परं धीमहि। नमस्तस्मै भगवते वासुदेवाय साक्षिणे य इदं कृपया कस्मै व्याचचक्षे मुमुक्षवे। योगीन्द्राय नमस्तस्मै शुकाय ब्रह्मरूपिणे संसार सर्वदष्टं यो विष्णुरात ममोमुचत। भव भवे यथा भक्तिः पादयोस्तव जायते तथा कुरु स्वदेवेश नाथस्त्वं नो यतः प्रभो। नाम सङ्कीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामो दुःखशमनस्तं नमामि हरिं परम्। इति श्रीमद्भागवते महापुराणे वैयासिक्या अष्टादशसहस्र्यां परं पारमहंस्यां संहितायां द्वादशस्कन्धे त्रयोदशोऽध्यायः। श्रीहरये नमः इति द्वादशस्कन्ध समाप्तः। सम्पूर्णोऽयं ग्रन्थः त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये तेन त्वदङ्घ्रिकमले रतिं मे यच्छ शाश्वतीं। नाम सङ्कीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामो दुःखशमनस्तं नमामि हरिं परं। नाम सङ्कीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामो दुःखशमनस्तं नमामि हरिं परं। नाम सङ्कीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामो दुःखशमनस्तं नमामि हरिं हरं हरिं परं। जय बोलो श्रीमद्भागवत महापुराण की जय, सत्य सनातन धर्म की जय, जय जय श्री राधे श्याम। हरि हरि। अब यो श्रीमद्भागवत महापुराणको द्वादश स्कन्धको 12औं र 13औं अध्यायको कथासारलाई श्री शुकसुधार भागवत कुञ्जबाट प्रस्तुत गरिँदैछ। 12औं अध्याय द्वादशे सर्वस्कन्धार्थः संक्षेपेण निरूपितः। प्रथम स्कन्धमारभ्य सर्वकन्ध स्कन्ध निरूपणम्। 12औं अध्यायमा सबै स्कन्धहरूको अर्थ संक्षेपले निरूपण गरिन्छ। प्रथम स्कन्धबाट आरम्भ गरेर सबै स्कन्धको अर्थ निरूपण गरिएको छ। सुतजीले भन्नुभयो, हे शौनकादि मुनि हो, तपाईहरूले सोधेको श्रीकृष्णको चरित्र मैले वर्णन गरेँ। यहाँ सबै पाप नाश गर्ने हरिको कीर्तन गरिएको छ, परब्रह्मको प्रतिपादन गरिएको छ। प्रथम स्कन्धमा नारदको उपाख्यान गरियो। परीक्षित राजा गङ्गा तीरमा गई अनशन व्रत गरी बस्नुभयो। शुकदेव स्वामीको आगमन भयो। द्वितीय स्कन्धमा योग मार्गको वर्णन गरियो। ब्रह्मा र नारदको संवाद वर्णन भयो। भगवानका अवतारहरूको चरित्र वर्णन गरियो। प्राकृतिक सृष्टिको वर्णन भयो। तृतीय स्कन्धमा विदुर र उद्धवको संवाद भयो। विदुर र मैत्रेयको संवाद भयो। ब्रह्माण्डको उत्पत्ति भयो। वराह भगवानले हिरण्याक्षको वध गरेको प्रसङ्ग वर्णन गरियो।
पक्षी आदि प्राणीहरूको सृष्टि वर्णन गरियो। कर्दम मुनिको चरित्र वर्णन भयो। कपिल र देवहूतिको संवाद भयो। चतुर्थ स्कन्धमा मरीचि आदि मुनिहरूको उत्पत्तिको प्रसङ्ग वर्णन गरियो। दक्ष यज्ञको विध्वंस भयो। ध्रुव पृथुमा प्राचीन बर्हि राजाको चरित्र वर्णन भयो। पञ्चम स्कन्धमा प्रियव्रत, नाभि, ऋषभ र भरतको चरित्र वर्णन गरियो। भूगोलको वर्णन भयो। ज्योतिष चक्रको वर्णन भयो। पाताल र नरकको स्थिति वर्णन गरियो। षष्ठ स्कन्धमा अजामिलको उपाख्यान भयो। दक्षको वृत्तान्त वर्णन भयो। वृत्रासुरको जन्म र मृत्यु भयो। सप्तम स्कन्धमा प्रहलादको चरित्र वर्णन गरियो। नृसिंह भगवानको अवतार वर्णन गरियो। वर्णाश्रम धर्मको पनि वर्णन गरियो। अष्टम स्कन्धमा मन्वन्तरहरूको वर्णन गरियो। गजेन्द्रको मोक्ष वर्णन भयो। कूर्म अवतार, वामन र मत्स्य अवतारको वर्णन भयो। समुद्र मन्थनको वर्णन भयो। नवम स्कन्धमा राजवंशहरूको वर्णन भयो। इक्ष्वाकु, सुद्युम्न, इला र ताराको व्याख्यान वर्णन भयो, आख्यान वर्णन भयो। सूर्यवंशको वर्णन भयो। शर्याति, ककुत्स्थ, मान्धाता, सगर, राम, परशुराम, ययाति, नहुष, भरत आदिको चरित्र पनि वर्णन भयो। यदुवंशको वर्णन भयो। दशम स्कन्धमा पुगेपछि कृष्णको जन्म भयो। कृष्णले पुतना, तृणावर्त आदिको वध गर्नुभयो। कालिय नागको दमन गर्नुभयो। गोपिनीहरूको वस्त्रहरण गर्नुभयो। गोवर्धन पर्वतको धारण गर्नुभयो। रासक्रीडा गर्नुभयो। शङ्खचूड आदिको वध गर्नुभयो। हस्ती, हात्ती, चाणुर, कंस आदिको वध गर्नुभयो। गुरुपुत्रलाई ल्याउनुभयो। जरासन्धलाई विजय गरी मार्नुभयो। कालयवनको वध गर्नुभयो। द्वारका जानुभयो। रुक्मिणी हरण गर्नुभयो। कल्पवृक्षको हरण गर्नुभयो। बाणासुरसँग युद्ध गर्नुभयो। भौमासुर, शिशुपाल, पौण्ड्रक आदिको वध गर्नुभयो। कौरवको विनाश गर्नुभयो। एकादश स्कन्धमा आफ्नो कुलको संहार गर्नुभयो। उद्धवलाई ज्ञानको उपदेश गर्नुभयो। आफ्नो धाम जानुभयो। द्वादश स्कन्धमा भावी राजाको क्रम वर्णन गरियो। चार प्रलयको वर्णन भयो। परीक्षितको देहत्यागको पनि वर्णन भयो। वेद विभागको वर्णन भयो। मार्कण्डेयको वर्णन गरियो। महापुरुष विराटको र सूर्य व्यूहको वर्णन भयो। इत्यादि विषयहरूको वर्णन गरियो। हरिकीर्तनले पाप र दुःखलाई नाश गर्दछ। यो पुराण संहिता श्रीमद्भागवतलाई सुनेर एवं कीर्तन गरेर व्यक्तिले सम्पूर्ण अभिष्ट फल प्राप्त गर्दछन्। पापको निवृत्ति र परमपद प्राप्त गर्न सकिन्छ भन्ने सम्मको प्रसङ्ग 12औं अध्यायबाट। यसरी 12औं अध्यायमा भागवतको सम्पूर्ण कथाको सार संक्षेप प्रस्तुत गरिएको छ। 13औं अध्याय त्रयोदशे पुराणानां मानमुचे सविस्तरं श्री भागवत दानस्य माहात्म्यं पुनरुक्तवान्। श्रीमद्भागवतको द्वादश स्कन्धको 13औं अध्यायमा सुतले पुराणहरूको सङ्ख्या विस्तारपूर्वक भन्नुभयो। फेरि श्रीमद्भागवतको दानको महात्म्य बताउनुभयो। सुतले भन्नुभयो, हे शौनक, जुन परमेश्वर श्रीकृष्णलाई ब्रह्मा, वरुण, इन्द्र, रुद्र आदि देवताहरूले स्तुति गर्दछन् त्यस्ता श्रीकृष्णलाई नमस्कार छ। हे शौनक, ब्रह्म पुराणमा 10,000 श्लोक छन्, पद्मपुराणमा 55,000 श्लोक छन्, विष्णु पुराणमा 23,000 श्लोक छन्, शिव पुराणमा 24,000 श्लोक रहेका छन्, श्रीमद्भागवतमा 18,000 श्लोक छन्, नारद पुराणमा 25,000 श्लोक छन्, मार्कण्डेय पुराणमा 9,000 श्लोक छन्, अग्नि पुराणमा 15,400 श्लोक रहेका छन्, भविष्य पुराणमा 14,500 श्लोक छन्, ब्रह्मवैवर्त पुराणमा 18,000 श्लोक छन्, लिङ्ग पुराणमा 11,000 श्लोक छन्, वराह पुराणमा 24,000 श्लोक छन्, स्कन्द पुराणमा 81,000 श्लोक छन्, वामन पुराणमा 10,000 श्लोक छन्, कूर्म पुराणमा 17,000 श्लोक छन्, मत्स्य पुराणमा 14,000 श्लोक छन्, गरुड पुराणमा 19,000 श्लोक छन्, ब्रह्माण्ड पुराणमा 12,000 श्लोक छन्। यस प्रकार 18 पुराणहरूमा 4 लाख श्लोकहरू छन्। सृष्टिको आदिमा कृष्ण भगवानले ब्रह्मालाई बताउनु भएको सम्पूर्ण वेदान्तको सार तत्त्व स्वरूप श्री भागवतले मोक्ष दिन्छ। सुनको सिंहासनमा राखेर भागवतको पुस्तक भदौ महिनाको पूर्णिमा तिथिमा दान गरेर परमगति मोक्ष प्राप्त गर्न सकिन्छ। सृष्टिको आदिमा भगवान कृष्णले ब्रह्मालाई, ब्रह्माले नारदलाई, नारदले व्यासलाई, व्यासले शुकदेवलाई, शुकदेवले परीक्षितलाई बताएको यो सबै पुराणहरूमा उत्तम श्रीमद्भागवतलाई सुनेर र पढेर मुक्ति प्राप्त गर्न सकिन्छ। संसाररूपी सर्पबाट परीक्षितलाई मुक्त गर्ने शुकदेव स्वामीलाई नमस्कार छ। कीर्तनद्वारा सबै पाप नाश गर्ने हरिलाई नमस्कार छ। नाम सङ्कीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख शमनस्तं नमामि हरिं परम। ओम नमो भगवते वासुदेवाय। हरि ओम श्री कृष्णार्पणमस्तु। हरि ओम तत्सत्। अब यही कथासारलाई फेरि भागवत कुञ्जबाट यो द्वादश स्कन्धको 12औं र 13औं अध्यायको कथासारलाई भागवत कुञ्जबाट पनि प्रस्तुत गरिँदैछ।
श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिह्वे पिबस्वामृतमेत देव, गोविन्द दामोदर माधवेति। हरि हरि। 12औं अध्याय। सूत भन्नुहुन्छ, हरिको पदमा राखी शिरयो गर्दछु अब संक्षेप बयान। जति छ भागवत बीच प्रसङ्ग हे शौनक हो भन्छु तमाम। ज्ञान र भक्ति औ वैराग्य नारद ऋषिको जन्म अनि भूप परीक्षित सुख संवाद नारद विधि संवाद पनि। योग र धारणहरूको विधि औ अवतार र भो सृष्टि बयान। विदुर र उद्धव औ मैत्रेय विदुर समागम भयो महान। पुरुष स्थिति औ प्राकृत वैकृत सृष्टि र सब ब्रह्माण्ड स्थिति काल स्थिति अनि भू उद्धार देव असुर नर सृष्टि गति। मनुकर्दमको चरित बयान कपिल देवको सांख्य विधि दक्ष कथा औ प्राचीन बर्हि ध्रुव पृथुहरूको कथा पछि। प्रियव्रत नाभि ऋषभ भरत औ स्वर्ग नरक भू आदि बयान। सबभन्दा तल सङ्कर्षण प्रभु राज भएको कुरा महान। पापी अजामिल हरिको नाम भनी तरेको कुरा बयान। दक्ष र वृत्रासुर प्रहलाद दैत्येश्वरको चरित तमाम। मन्वन्तर औ गजको मोक्ष सागर मन्थन कौर्म अनि वामन मत्स्य र नृप इक्ष्वाकु यैकुलमा सुद्युम्न पनि। मान्धाता शरयाति ककुत्स्थ राम जनक औ परशुराम। नहुष ययाति शन्तनु यदु औ कृष्ण र बलको जन्म महान। आदि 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 शकट बक वत्स प्रलम्ब पूतना अघ औ धेनु असुरहरूको मोक्ष र गोप डढेलोबाट बचेको कथा मधुर। कालीय लीला चिरहरण औ द्विजपत्नीको प्रेम अनि गोवर्धनको लीला रास र शङ्खचूडको मरण पनि। केशी अरिष्ट वध औ मथुरा गमन र गोपी विरह अति हात्ती मुष्टिक औ चाणु र कंसहरूको मृत्युगति। यवन मरणपछि पारिजात औ रुक्मिणीको हरण पनि अनि बाणासुरसँग युद्ध र भौम वध औ कन्या वरुण पनि। दन्तवक्त्र शिशुपाल र पौण्ड्रक सम्बर द्विविद र शाल्व वध पञ्चजनादि दैत्य समूह मोक्ष भएको कुरा शुभ। भस्म भएको वाराणसीपुरी चक्र सुदर्शनबाट सब पाण्डवद्वारा भार हटाउनु अनि सब यादव वंश क्षय। उद्धव हरिको शुभ संवाद अनि प्रभुको निज धाम गमन। चार प्रलय औ युगको लक्षण श्रोता निपको मुक्ति मिलन। श्रुतिको शाखा मार्कण्डेय मुनिको आस्था सूर्य स्थिति भनियो सब यो लीला हरिको नामै जप्दा मिल्छ गति, नामै जप्दा मिल्छ गति। महात्म्य असती हो यो असती हो औ व्यर्थ वचन त्यो जुनमा हरि गाइन्न हरि। सत्य त्यही हो मङ्गल त्यही हो जुन बोलीमा बस्छ हरि, जुन बोलीमा बस्छ हरि। राम्रो त्यही हो नूतन त्यही हो उत्सव त्यही हो पुण्य त्यही, त्यही हो सोच्ने शोक समुद्र जुन बोलीमा बस्छ हरि, जुन बोलीमा बस्छ हरि। जुन बोलीमा छैन मुरारी त्यो हो केवल काकर छान। जुन बोलीमा छैन मुरारी त्यो हो केवल काकर छान। शुद्ध छैन तर हरि छ भने त त्यही हो बोली श्रेष्ठ महान, त्यही हो बोली श्रेष्ठ महान। पढे सुनेमा यो शुभ ग्रन्थ मिल्दछ आखिर ब्रह्मगति। श्याम सनातन सत्य सुधाको चरण कमलमा गर्छु नति। आत्मा सुखमा मस्त भएका तर प्रभु लीलाबाट अति खिची जसले ग्रन्थ बनायो ती सुखमा अब गर्छु नति। गुरु वन्दना निर्गुण स्थितिमा मग्न भएका तर प्रभु लीलाले खिची भागवतीय रस प्यायो जसले श्री गुरुमा अब गर्छु नति। स्वसुख निभृत चेतास्तद्विदस्तान्यभावो व्यजित रुचिर लीला कृष्टसारस्तदीयम्। व्यतनुत कृपया यस्तत्त्वदीपं पुराणं तमखिल वृजिनग्नं व्याससूनुं नतोस्मि। हरि हरि। अब 13औं अध्याय सूत भन्नुहुन्छ, ब्रह्मा शङ्कर ऋषिमुनि योगी नाना विधि स्तुति ध्यान गरी जान्दैनन् रति जसको अन्त त्यसको पदमा गर्छु नति।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। ब्रह्मा शङ्कर ऋषिमुनि योगी नाना विधि स्तुति ध्यान गरी जान्दैनन् रति जसको अन्त त्यसको पदमा गर्छु नति। 18 छन् व्यास पुराण श्लोक छ चारौं लाखभरि, यसमा 18,000 श्लोक छ हरिको कीर्तिभरि। खाली छ यसको मुक्ति प्रयोजन यसमा डुब्की लिएपछि, प्रेम अरूमा हुन सक्दैन सबमा श्रेष्ठ छ ग्रन्थ यही। जन्म जन्ममा अविचल भक्ति पाऊँ तिम्रो श्याम हरे, ब्रह्म ज्योति गर्छु प्रणाम सुखपदमा पनि पर्छु हरे। जसको नाउँ कीर्तन गर्दा भाग्दछ सारा पाप जति, दुःख हट्दछ सब गरे प्रणाम त्यसकै पदमा गर्छु नति, त्यसकै पदमा गर्छु नति। नाम सङ्कीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख शमनस्तं नमामि हरिं परं। नाम आखिरी साधन जान अर्थ पापको भेद बुझ, दुःखलाई तिमी सम्झ प्रपञ्च प्रणामलाई निछावर। अब 1818,000 श्लोक भएको श्रीमद्भागवत महापुराणको कथासारलाई पण्डित ज्योतिप्रसाद गौतमज्यूले 1800 श्लोकमा व्यवस्थित गर्नुभएको छ। इति द्वादश स्कन्ध रचयिताको प्रार्थना। आओस् तिम्रो यसमा ज्योति अनि पो बन्ला श्याम स्वरूप, तिम्रै हो यो छाया कृष्ण गर स्वीकृति अब आफ्नो चिज। श्री कृष्णार्पणमस्तु। जय जय श्री राधे श्याम, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। बोलिए श्री राधा कृष्ण भगवान की जय, सत्य सनातन धर्म की जय, वृंदावन बिहारी लाल की जय, राष्ट्रदेव पशुपतिनाथ की जय, राष्ट्रदेव पशुपतिनाथ की जय, मुक्तिनाथ भगवान की जय, गुहेश्वरी माता की जय, शालग्राम भगवान की जय, कृष्ण गण्डकी माता की जय, देवघाट धाम की जय, काशी विश्वेश्वर भगवान की जय, गंगा माता की जय, अन्नपूर्णा माता की जय, काल भैरव भगवान की जय, डोलेश्वर महादेव की जय, केदारेश्वर महादेव की जय, कुशेश्वर महादेव की जय, बाघ भैरव महादेव की जय, कालिका माता की जय, महाकाली महासरस्वती महालक्ष्मी की जय, श्रीदेवी सहित श्वेत वराह देवता की जय, रैना देवी माता की जय, मालिका माता की जय, इष्टदेव ऋषिकेश भगवान की जय, मांडव्य ऋषि महाराज की जय, सम्पूर्ण भगवत भक्तहरू की जय, मांडव्य गोत्री सम्पूर्ण बन्धु बान्धवहरू की जय। जय जय श्री राधे श्याम, हर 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 महादेव। अब यसरी माण्डव्य कुलदेवताको सम्मानमा यो श्रीमद्भागवत महापुराण प्रारम्भ गरिएको थियो। हाम्रो कुलपूजाको दिनदेखि वेदस्तुतिबाट प्रारम्भ भएको थियो। यो आज यो समाप्त भयो, मूल पाठ समाप्त भयो भागवतको। अब महात्म्य 6 अध्याय बाँकी छ, त्यसलाई पनि क्रमशः प्रस्तुत गरिनेछ। सम्पूर्ण भगवत भक्तहरूमा सादर अभिवादन छ। जय जय श्री राधे श्याम। विशेषतः यो हाम्रो कुलपूजाका को एउटा समिति छ, त्यसका अध्यक्ष हाम्रा मान्यवर नानीबा श्री नारायण गेवालीज्यू र उहाँका माता पिता बुबा भुवनेश्वर गेवालीज्यू र त्यसपछि केवल गेवाली लगायत आदरणीय कमला भाउजू, सम्पूर्ण बन्धु बान्धवहरू र त्यसपछि एकादशी भनेपछि हुरुक्कै हुने र सप्ताह वाचनमा सप्ताह श्रवणमा सरिक हुने संलग्न हुने भगवत भक्तहरू जुन ज्योति ज्ञानोदय सत्सङ्ग जागरण समाजका अध्यक्ष भाइ केदार बजगाई र कोषाध्यक्ष बहिनी विमला थापा, जसलाई हामीले मिरा पनि भन्दछौँ। त्यसपछि हाम्रा अर्का भगवत भक्त मित्र अनुज रुद्र पाठकज्यू र त्यसपछि नानी घोरासेनीज्यू आदि जो त्यस समूहमा संलग्न हुने जति पनि भक्तहरू हुनुहुन्छ, हाम्रा विद्यावारिधिका शोधार्थी श्री सुमन श्रेष्ठ, त्यसपछि भक्तबहादुर शाही, जे जति त्यसमा संलग्न छौँ ती सबै ती भक्तहरूप्रति पनि म हार्दिक अभिनन्दन गर्न चाहन्छु। उहाँहरूको माया प्रेम सद्भावले, यो भगवत भक्तिप्रतिको लगावले गर्दा मलाई पनि अझ बढी उत्साहित गरेर यो भागवत कथालाई अझ रोचक बनाउने, अझ यसलाई विस्तारित गर्ने, यसमा कीर्तन पनि जोड्ने प्रेरणा मिल्यो। उहाँहरू सबैप्रति हार्दिक हार्दिक नमस्कार गर्दै फेरि हाम्रा अग्रज लक्ष्मीकुमार कोइरालाज्यू, जसको घरमा पनि एकादशी महात्म्य समय समयमा भयो र हामीले यसरी संलग्न भएर भगवत भक्तिमा हामीले सरिक हुने मौका पायौँ। यी सबै भक्तहरूलाई, सबै मित्रहरूलाई म सादर अभिवादन गर्दै यो श्रीमद्भागवत महापुराणको मूल ग्रन्थको पारायण र शुकसुधा, हाम्रा पिताश्रीले लेख्नुभएको शुकसुधा तथा पण्डित ज्योतिप्रसाद गौतमले लेख्नुभएको भागवत कुञ्जबाट यसको कथासारलाई पनि राखिकन अत्यन्त सरल छोटकरीमा अर्थ बुझ्न सजिलो पार्ने गरी यो अभियान प्रारम्भ गरिएको थियो। यो आज यो मूल पाठ र यसको कथासार समाप्त भयो। अब महात्म्यका 6 अध्यायहरू र यतापट्टि फेरि यो स्कन्द पुराणका 4 अध्यायहरू महात्म्यका र फेरि स्कन्द पुराणको वैष्णव खण्डबाट लिएको भागवत महात्म्यको सार तत्त्व यी कुराहरू राख्न प्रस्तुत गर्न बाँकी नै छ। त्यो पनि अब क्रमशः यो गरिनेछ। यति भन्दै अहिलेलाई यहीँ विश्राम लिन चाहन्छु। जय जय श्री राधे श्याम।